नमस्ते। आज म स्थानीय सरकार हाम्रो चासो भाग 6 को स्थानीय सरकार सञ्चालन ऐन 2074 अन्तर्गत केही चर्चा गर्न गइरहेको छु। स्थानीय सरकार सञ्चालन ऐन 2074 अन्तर्गत परिच्छेद 3 को नगरपालिकाको काम कर्तव्य अधिकारको बारेमा यहाँ चर्चा गर्न खोजिएको छ। त्यस अन्तर्गत पहिलो नम्बरमा नगरपालिकाको काम कर्तव्य अधिकारमध्ये नगर प्रहरीको बारेमा उल्लेख गर्न चाहन्छु। स्थानीय सरकारले नगर प्रहरी गठन, सञ्चालन, व्यवस्थापन, नियमन तथा नगर प्रहरी सम्बन्धी नीति, कानुन, मापदण्ड निर्माण, कार्यान्वयन गर्न सक्दछ। खास गरिकन स्थानीय सरकारको नीति, कानुन, मापदण्ड तथा निर्णय कार्यान्वयन गर्नु गराउनु, स्थानीय सरकारको मातहतमा रहेका सार्वजनिक सम्पत्ति सुरक्षा र संरक्षण गर्नु गराउनु, स्थानीय स्तरमा हुने सभा समारोह, चाडपर्व तथा जात्रा पर्वको सुरक्षा व्यवस्थापन गर्नु, स्थानीय बजार तथा पार्किङको रेखदेख गर्न गराउनु, नगर सरसफाइको मापदण्ड कार्यान्वयन गर्न गराउनु, न्यायिक समितिले गरेका निर्णय कार्यान्वयन गर्नु गराउनु, सार्वजनिक ऐलानी पर्टी, सार्वजनिक भवन सम्पदा पूर्वाधारको सुरक्षा, विपद व्यवस्थापन सम्बन्धी खोजी, उद्धार, राहत तथा पुनर्स्थापना गर्न गराउनु, अनाधिकृत विज्ञापन बोर्ड हटाउन, छाडा पशु चौपाया नियन्त्रण गर्न, अनधिकृत निर्माण तथा सार्वजनिक सम्पत्ति अतिक्रमण तथा रोकथाम र नियन्त्रण गर्न, कार्यपालिकाले तोकेका अन्य कामहरू गर्न नगर प्रहरीको व्यवस्था गरिएको हुन्छ। कीर्तिपुर नगरपालिकामा पनि नगर प्रहरीको गठन व्यवस्थापन गर्दै आएको पाइन्छ। कीर्तिपुर नगरपालिकामा एकजना हवलदार, 8जना जवानहरू सहित 9जना नगर प्रहरी रहेका छन्। यसबिचमा केही नगर प्रहरीहरू थप गरिएको पनि कुरा आइरहेको छ। तर यस नगर प्रहरीको आवश्यक सङ्ख्या, तहगत सुविधा तथा कार्यविधि पनि आवश्यक देखिन्छ। नगर प्रहरीको काम नगरपालिकाको लागि महत्त्वपूर्ण हुने गर्दछ। नगरपालिकाको काम कर्तव्य अधिकारमध्ये दोस्रोमा पालिका स्तरमा सहकारी संस्थाहरूको दर्ता, अनुमति, खारेजी, नीति निर्माण, कानुन, मापदण्ड निर्माण, कार्यान्वयन र नियमन रहेको छ। सहकारीहरूको बचत तथा ऋण परिचालन सम्बन्धी स्थानीय मापदण्ड निर्धारण, नियमन, सहकारी सम्बन्धी केन्द्रीय, प्रदेश स्तरीय र स्थानीय सङ्घ संस्थासँग सहकार्य समन्वय पनि गर्नु आवश्यक, समन्वय पनि गर्नुपर्ने हुन्छ। सहकारी सम्बन्धी स्थानीय तथ्याङ्क सङ्कलन, अध्ययन, अनुसन्धान, स्थानीय सहकारीहरूको क्षमता अभिवृद्धि, प्रबन्धन र परिचालन पनि रहेको छ। खास गरेर स्थानीय सरकारले सहकारी संस्थाहरूको मासिक रूपमा प्रत्येक महिनाको 7 गतेभित्रमा मासिक प्रतिवेदन नियमन रूपमा दिने र त्यसबारेमा जानकारी गराउने, सहकारीका लागि आवश्यक कार्यविधि, कार्यनीति, पत्र ऋण नीति बनाउन सहयोग गर्ने, सहकारी मार्फत आय आर्जनका कार्यहरू गर्न प्रेरणा दिने, सहकारी संस्थाहरूसँग वित्तीय कारोबार बा मात्र नभई नगरे सामाजिक कार्य पनि गर्न प्रोत्साहन गर्ने, सहकारीहरूमा देखा परेको समस्या समाधान गर्न आवश्यक पहल स्थानीय सरकारले गरिदिन आवश्यक छ। सहकारी कर्मीहरूको सहभागितामा आवश्यक नीति र कानुन बनाउन परामर्श गर्ने, संविधानमा व्यवस्था गरे बमोजिम 3 खम्बे मध्ये एक खम्बाको रूपमा रहेको सहकारीलाई बलियो आधारशिला बनाउने काम स्थानीय सरकारले गर्नु आवश्यक छ।